अर्थ मन्त्रालयमा हामीले तत्कालै अहिलेको अर्थतन्त्र सम्बन्धी विषयवस्तु र जुन गभर्नर नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्वनाथ पौडेललाई तत्कालै बर्खास्त गर्नुपर्ने उहाँ हामीले ध्यानाकर्षण गराएका छौँ, मन्त्रीलाई मागहरू राखेका छौँ, ज्ञापन पत्र पनि बुझाएर आएका छौँ। र जुन प्रकारको अहिलेको यो जुन एउटा पार्टी दलगतबाट उहाँलाई नियुक्त गरेको छ, यो आपत्तिजनक छ, यो खेदजनक छ। यसको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। र किनभने उहाँ एउटा यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा योग्य र विज्ञ मान्छे होइन, किनभने उहाँको शैक्षिक योग्यता हेर्ने क्रममा हामीले हरेक कुराहरू इन्भेस्टिगेसन गर्ने क्रममा उहाँ त्यो अवस्थामा हुनुहुन्न र उहाँ एउटा काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य पनि हो। अनि त्यस पछाडि 2079 को चुनावमा पनि चितवन क्षेत्र नम्बर 1बाट चुनाव उठ्नुभएको मान्छे हो, जुन हरि ढकाल प्रतिस्पर्धी द्वन्द्वी हरि ढकालले उहाँलाई पराजित गर्नुभएको मान्छे पनि हो। र किनभने उहाँलाई जुन प्रकारको नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 20 गले के भन्छ भने आर्थिक मौद्रिक ब्याङ्किङ र वाणिज्य अर्थशास्त्र गणित कानुन विषयको एउटा विज्ञ, त्यसमा पनि तपाईँको स्नातकोत्तर उपाधि हासिल गरेको मान्छे हुनुपर्ने हो, तर उहाँ हुनुहुन्न। उहाँ भनेको कृषि र वातावरणमा विज्ञ मान्छे हो। जुन प्रकारको त्यो अवस्थालाई हामीले हेर्ने क्रममा जुन नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 20 को कले के भन्छ भने कुनै पनि राजनीतिक सदस्य पदाधिकारी व्यक्तिलाई त्यहाँ गभर्नरमा नियुक्त गर्न योग्य मानिँदैन। तर त्यति हुँदा पनि एउटा पार्टीगत तरिकाले उहाँलाई नियुक्ति गरियो, त्यसको लागि खेदजनक छ। उहाँ भनेको एउटा सानिमा ब्याङ्कको संस्थापक शेरधनी पनि हो, उहाँलाई एउटा गभर्नरमा त्यसरी नियुक्ति गरियो, पार्टीको एउटा दलीय भागभन्डाको तरिकाले उहाँलाई नियुक्ति गरियो, यसको लागि खेदजनक छ। र अर्को कुरा भनेको उहाँ एउटा ऐन कानुन र मिचेर त्यसरी एउटा जबरजस्ती नियुक्त हुनुभएको छ। उहाँको शैक्षिक योग्यता हेर्ने क्रममा उहाँले चिनको साङ्घाई प्रान्तबाट कम्प्युटर इन्जिनियरिङबाट स्नातक अर्थात् वाणिज्य र अर्थशास्त्रमा उहाँको कुनै पनि योग्यता छैन।